We are family now. Yes, thank you, sir. Thank you, sir. Yeah, I love it so much.
We have Mr. Potato with us from China.
Welcome. Thank you. And hope for great success. एउटा स्वच्छ हावा भएको स्थलमा हामीले यो होटल स्थापना गर्ने अवसर पायो। अब भविष्यमा हामी यस होटललाई 5 तारे यो विभिन्न सुविधाहरू सम्पन्न होटल बनाउने तर्खरमा छौँ।
Our brand, Best Western, has been founded over 80 years. This year is our 80th celebration.
That we have the basic category standard king bedroom, which is facing the forest with the elegant view. Standard twin room. The basic facilities, we have left nothing out of this. Whether it's a hot water or hot and cold air conditioning, magnifying glass, every basic facilities are there.
अनि हामीले के पनि देख्छौँ भन्दाखेरि अब नेपालमा चाहिँ भएन, गरेन, बिग्रेको नासेको बाहेक कुरा गर्दैनौँ। बिग्रेको नासेको भएको भए यत्रो अरबौँ रुपियाँ लगानी गरेर किन कसले लगानी गर्छ त भनेको there is a hope. Nepal still is a vibrant, नेपालको tourism has a long way to go भन्ने कुराहरू प्रुभ गरेको छ।
यो होटलले गोदावरीलाई केवल घुम्न आउने ठाउँ मात्र होइन, गन्तव्य आतिथ्यताको केन्द्र बनाउन थप बल प्रदान गर्नेछ भन्ने मैले विश्वास लिएको छु।
यो चाहिँ आजभन्दा करिब 7-8 वर्ष अगाडि हामी स्थानीय यहाँ, विशेष गरी श्यामकृष्ण सिलवाल जो समाजसेवी हुनुहुन्थ्यो उहाँले र हाम्रो डाक्टर कुशेन्द्र मच जो हाम्रो पूर्व अध्यक्ष हुनुहुन्थ्यो उहाँ लगायत म हामी लगायत यो क्षेत्रमा चाहिँ एउटा होटल बनाउने भन्ने, एउटा स्केलमा बनाउने भन्ने हामी कन्सेप्टका साथ अगाडि बढिरहँदा हाम्रो विजय मल्ल लगायत सरहरू, हाम्रो मदनलाल जोशी लगायत अन्य सरहरूले यो क्षेत्रमा, यो ठाउँमा जुन यो प्राकृतिक मन यो रमणीय स्थलमा चाहिँ हामीले अलि एउटा स्ट्यान्डर्ड 5 स्टार स्ट्यान्डर्डको होटल बनाउँ भन्ने कन्सेप्टका साथ हामीले यो सुरुवात गऱ्यौँ।
काठमाडौँ धेरै क्राउडेड, पल्युटेड र अब जता हेऱ्यो घरै घर। यो ठाउँमा आउँदा जुन हामी काठमाडौँवासी यहाँबाट 15 मिनटको ड्राइभमा आउँदा पनि जुन हिमाल, ग्रिनेरी, यो हरियाली, स्वच्छ वातावरण देख्छ। हाम्रो होटल टोटल्ली हाम्रो अकुपाइड छ। राम्रो बिजनेस गरेको हामीले महसुस गरेको छौँ। आजसम्म हामीले विभिन्न नेपाली कर्पोरेट सेक्टरको विदेशीहरूलाई पनि सेवा दिने मौका पायौँ र त्यसले गर्दा चाहिँ यहाँ मार्केट छ, बिजनेस हुन्छ भन्ने हामी चाहिँ साह्रै नै उत्साहित छौँ। अब यो होटलमा चाहिँ यो जुन बेस्ट वेस्टर्नले जुन म्यानेजमेन्ट अहिले लिइरहेको छ, उनीहरूको स्तर जुन खानाको स्तर भयो, अरू हाम्रो हाउसकिपिङहरूदेखिबाट हाम्रो जिम भयो, स्पा, साउना, होइन, बडी केयर सम्बन्धी सबै कुराले पूर्ण होटल भएको हिसाबले पनि हामी काठमाडौँवासीहरू यहाँ आएर बस्दा उहाँले सबै फ्यासिलिटी पाउने भएर त्यो नै एउटा आकर्षण हो जस्तो लाग्छ।
6-7 वर्ष अगाडि चाहिँ यो गोदावरीको जुन यो प्राकृतिक यो जङ्गलको छेउमा रहेको हाम्रो यो जग्गा थियो, त्यहाँ चाहिँ एउटा मोडर्न बिल्डिङ सहितको एउटा चाहिँ हाई लग्जरियस किसिमको एउटा होटल चाहिँ बनाऊ भन्ने कन्सेप्टमा हाम्रो ग्रुपले एउटा ग्रुपको लिड चाहिँ मैले गरिरहेको थिएँ।
Good TV, do good, be good.
मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी, अनि तपाईको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि।
A seat and be comfortable as very soon we are about to start.
त्यो रविलाई पहिला एउटा कागज ल्याइदिनु
Mr. Anil Kumar Sinha, Chief Guest.
Great successful cooperation between Godavari and Best.
Plus यहाँ देख्न सकिरहेका छौँ। So yes, talking about Travelity Nepal.
Welcome.
Miss Tina साडीमा सजेर आउनुभएको छ।
Thank you, sir.
प्लिज उहाँलाई जोरदार तालीका साथ स्वागत गरिदियो नेपालमा।
Welcome and hope for great successful cooperation.
Thank you, sir. Yeah, it's my pleasure. Yes, we are family now. Yes, thank you, sir. Thank you, sir. Yeah, I love it so much.
यो पूजा यहाँको सबै
Yeah. I also learning how to do the local person. I love it.
So you are looking gorgeous.
Yeah, I love it. Yeah.
We have Mr. Potato with us from China.
Hi Potato, nice to meet you and welcome. Thank you. And hope for great success. Thank you very much.
Likewise, I'd like to request our chairman to felicitate. Do we have Mr. Man Bahadur Khadka, CEO of Godavari Nagarpalika? Man Bahadur Khadka ji हुनुहुन्छ होला? रामकृष्ण लामिछानेज्यू हामी माझ उपस्थित हुनुहुन्छ। मिडियाकर्मी र सबैजना गेस्टलाई हृदयदेखि नै धेरै धेरै स्वागत गर्न चाहन्छु हाम्रो आजको कार्यक्रममा। र अब भने हामीहरूको दीप प्रज्वलन सेरेमनीतिर लाग्न चाहन्छौँ। यसो शुभ कार्य हुँदैछ, प्लिज तालीले सबैको जोस जागर चाहिँ अलिकति बढाइदिनु होला। धेरै धेरै धन्यवाद। यतिकै उत्साह चाहिँ हामी सबैमा हुनु नै पर्छ। आजको दिन यस्तो ठुलो मौकाको दिन छ आज।
एउटा स्वच्छ हावा भएको स्थलमा हामीले यो होटल स्थापना गर्ने अवसर पायो र आज बेस्ट वेस्टर्नले यो होटल म्यानेजमेन्ट गरेर तपाईहरूको सेवामा सदा तयार हुन्छ भन्ने मैले आशा लिएको छु। र यस गोदावरी होटल स्थापनाबाट यहाँका स्थानीय रोजगारी, हाम्रो पर्यटन क्षेत्रको विकास र यो देशमा विदेशी पाहुनाहरूको लागि र विदेशी मुद्रा आयको लागि पनि ठुलो सहयोग पुग्छ भन्ने मैले आशा लिएको छु। अब भविष्यमा हामी यस होटललाई 5 तारे यो विभिन्न सुविधाहरू सम्पन्न होटल बनाउने तर्खरमा छौँ र यस होटलले जुन किसिमको स्थानीय व्यापार, स्थानीय चिजहरूको हामीले जुन प्राथमिकता दिएर स्थानीय चिज, स्थानीय यहाँ उत्पादित हुने चिजहरूलाई चाहिँ हामीले बढी महत्त्व दिएर र बेस्ट वेस्टर्नका सम्पूर्ण टिमलाई हामीले त्यही किसिमको सुझाव सल्लाह दिएको म पनि यहाँहरूलाई अवगत गराउन चाहन्छु। र यहाँहरू आज पाल्नुभयो। आज यो ग्रान्ड ओपनिङमा तपाईहरूको उपस्थिति, तपाईहरूको सहभागिताबाट हामी उत्साहित भएका छौँ र निकट भविष्यमा तपाईहरूको सेवा गर्ने मौका दिनु हुनेछ भन्ने मैले आशा गर्दै मेरो दुई सानो मन्तव्य, किनभने कार्यक्रम लामो गरेर अब समय पनि धेरै ढिलो भइसक्यो र यहाँहरूले यो कार्यक्रमपछि हामीले माथि लन्चको व्यवस्था गरेको छौँ, त्यसमा यहाँहरूको उपस्थिति र सहभागिताको लागि म हार्दिक आमन्त्रित गर्दैछु र प्रेस जगतका हाम्रा सम्पूर्ण प्रेस मिडिया कर्मीहरूबाट हामीले यो होटेलको तर्फबाट एउटा प्रेस विज्ञप्ति हामीले निकालेको छौँ, बाहिर तपाईँहरूले आवश्यकता अनुसार लिइदिनु हुनेछ भन्ने मैले आशा लिँदै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद।
Thank you. Good afternoon, ladies and gentlemen. Such an honor to be standing here today. I'm really excited. It's our second property in Nepal, this very lovely, nice country. I've been into the industry with BWH for over 20 years. I've been to many different occasions like this, the grand opening. But every time I get so excited because it's like seeing a project built, branded, managed, and open. It's like seeing a child growing up in front of you. So it's always a beautiful sight to see. Our brand, Best Western, has been founded over 80 years. This year is our 80th celebration by BWH. In 1946, our brand founder, Mr. Gordon, he was sending out what we call map vouchers to only a handful of hotels in California. And see, after 80 years, what we've been growing to over 16 more brands and over 4,000 more properties worldwide. That covers more than all the key regions and countries over the world. That's what we achieved for the past 80 years. So when we're talking about a brand, a brand is not only a logo up on a hotel, a building. It's not only a flag outside, not only a printed material putting on your table. It's everyone. It's everyone that's involved in that. So I would like to use this opportunity to thank you, to our owner, our chairman, and all the owners to build this wonderful hotel so we can have a chance to stand here. And also our management team, Mr. Aaron and his team, and all the basic staffs in management and also working as a normal employee. So without everyone's effort, we can never be here today. So let's celebrate our grand opening together. And in the future, let's work together to improve our brand, to enhance our brand equity, and also we're going to work together to gather more profits to the owners and also to the brand. Thank you so much. Wish everyone has a really wonderful afternoon. Thank you. Namaste.
Inclusive culture, caring inclusive culture, since the brand is from US and it has presence in more than 100 over countries, and we have people from different background, culture and all. For us, any kind of a discrimination among the staff is absolutely not acceptable. And number four, we respect the environment. For us, basic values, the environment is the most important. I'll come back to this later. Okay, this brand, Best Western, started in 1946 by Mr. M.K. Guertin. I mean, he himself owned about 7-8 hotels. That's how the whole association started way back in 1946. In a nutshell, if I can share with you, Best Western Hotels, they have, I mean, it has 16 brands all over the world. It has generated about 8 billion of revenue. That's a figure of 2023. And in terms of the loyalty program members, 57 million. That's a lot. I will like to add here one more point. 3 lakhs members are from Nepal. And total hotels globally, 4,300.
And it has presence in more than 100 over countries. So precisely I can say more than 101 countries. I mean, these are the brand that we have of different categories. I mean, in this part of the world, I mean, we categorize the brand as 5-star, 4-star, 3-star, but it doesn't work in US. I mean, it has a different branding altogether, like upscale boutique, upscale, upscale, mid-scale, and the collection. It includes the value addition and extended stay. I mean, this is the presence whole world as such. If you see, 66% are the hotels which are there in North America and Canada. Then the second category is Europe, Middle East, and Asia. I'll take you through what kind of facilities, the room categories that we have. The basic category is standard king bedroom, which is facing the forest with the elegant view. Standard twin room. The basic facilities, I mean, we have left nothing out of this. I mean, whether it's a hot water or hot and cold air conditioning, magnifying glass, every basic facilities are there. This is a superior queen bedroom. Deluxe king facing the valley, a twin, same category, a premium king. These are the rooms with the balcony, 17 of them precisely. A twin also we have, altogether we have 47 twin category of room of different categories, because this hotel is going to be more of a MICE hotel, means for the conferences and all. Executive king suite, I mean, we have 3 suite rooms with us.
आज यस्तो खुसियालीको बेलामा मलाई के कुराले राम्रो इन्करेजमेन्ट गरेको छ भन्दाखेरि हाम्रो जेनजी आन्दोलन भएको 5 महिना चान्चुन भयो। अब त्यो बेलामा त धेरै कुराहरू ट्रान्सफर्मेसन, धेरै कुरा बिग्रेको नासिएको भए केही देख्न पाएको थिएन। आज यो जुन तामझामका साथ हामीले उद्घाटन गरिरहेछौँ, we are back to normal. Nepali tourism industry चाहिँ पुरानो आफ्नो लयमा आइसकेको भन्ने कुरा यसले प्रुभ गरेको छ। देशी विदेशी दुवैतिर आजको यो कार्यक्रमले चाहिँ त्यो मेसेज प्रष्ट रूपमा दिएको छ। र अनि हामीले के पनि देख्छौँ भन्दाखेरि अब नेपालमा चाहिँ भएन, गरेन, बिग्रेको नासेको बाहेक कुरा गर्दैनौँ। बिग्रेको नासेको भएको भए यत्रो अरबौँ रुपियाँ लगानी गरेर किन कसले लगानी गर्छ त भनेको there is a hope. Nepal still is a vibrant, नेपालको tourism has a long way to go भन्ने कुराहरू प्रुभ गरेको छ। त्यो मैले भन्न चाहेँ। र यस्ता होटलहरूले आज नेपालमा हामीले के देख्छौँ भन्दाखेरि नगरकोट भन्नुहोस् अथवा बन्दीपुर भन्नुहोस् अथवा धुलिखेल भन्नुहोस्, होटलहरूले नै त्यो ठाउँको विकास गरेको छ। I am sure यो होटलले जुन आज सुरुवात गरेको छ, यो गोदावरीको पुरा नाप नक्सा नै ट्रेन्ड नै परिवर्तन गर्छ भन्ने त्यसको पावर राख्दछ, त्यसले गर्छ भन्ने मलाई पूर्ण विश्वास छ। र कुनै पनि होटलले चाहिँ नि आफ्नो होटल त चल्छ, होटलले अब किसानलाई, त्यहाँको ट्रान्सपोर्टलाई, त्यहाँको स्थानीय मान्छेलाई पुरा सपोर्ट गरेको हुन्छ। त्यसले गर्दाखेरि यहाँको स्थानीय प्रशासनले, यहाँको जनताले, यहाँको जो यहाँ बस्नुहुन्छ उहाँहरूले पनि यो होटललाई माया गरेर जति इन्करेजमेन्ट गर्न सक्नुहुन्छ त्यो होटलले त्यति नै राम्रो प्रतिफल दिन्छ, इन्करेजमेन्ट गर्न सक्छ। त्यस कारणले हाम्रो समुदाय र होटल हामी सँगै मिलेर अगाडि बढ्दाखेरि हामी धेरै कुराहरू अगाडि जान सक्छौँ। र आज यो आजको समारोहमा मैले पुनः एकपटक यो होटलको पूर्ण सफलताको लागि यसमा लगानी गर्नुहुने चेयरम्यान साहब लगायत सम्पूर्ण प्रमोटरहरूलाई शुभकामना दिँदै हामी होटल सङ्घ नेपालले गर्नुपर्ने, अब उहाँहरू हाम्रो मेम्बरको रूपमा आइहाल्नुहुन्छ र जे गर्नुपर्छ यसको उत्तरोत्तर प्रगतिको लागि हामी सदा तत्पर छौँ, यहाँहरू साथमा छौँ। यति भन्दै म आफ्नो कुरा यहीँ राख्छु। धन्यवाद।
गोदावरी एउटा बाल्यकालदेखि देखिराखेको ठाउँ, जहिले पनि गोदावरीमा पिकनिक गर्न जाने भनेर भनेपछि हामीलाई कति एउटा उत्साह हुन्थ्यो। सानो बाटो, पिच रोड थिएन, भाडाको गाडीमा बसेर हामी चाहिँ परिवार आउँथ्यौँ यहाँनिर। र त्यो बेलाको त्यो सुन्दर दृश्य आजसम्म पनि वास्तवमा यसको गरिमालाई, यसको महत्त्वलाई धार्मिक भनेर भन्नुहोस्, आर्थिक भनेर भन्नुहोस्, व्यावसायिक भनेर भन्नुहोस्, वातावरणको हिसाबले भन्नुहोस्, वास्तवमा अहिलेसम्म जोगाइराखेको कारणले गर्दाखेरि यहाँहरू यस क्षेत्रका जो बासिन्दाहरू हुनुहुन्छ उहाँहरूप्रति म सबभन्दा पहिले आभार व्यक्त गर्न चाहन्छु। यहाँहरू सबै धन्यवादका पात्र हुनुहुन्छ। यहाँहरूले एउटा पहिचानलाई स्थापित गरेर राख्नुभएको छ। आजको यो सुखद घडीमा म निजी क्षेत्रको एउटा नयाँ उत्साह र आत्मविश्वास देखिरहेको छु। 2073 सालमा एउटा सपना देखिनु, त्यो सपनालाई अनेकौँ चुनौती र उतार चढावका बीच हुर्काउनु, आज चार तारे सुविधायुक्त गोदावरी फरेस्ट होटलको रूपमा मूर्त रूप दिनु आफैमा एउटा साहसिक कार्य हो। म यसका मुख्य परिकल्पनाकारहरू र सम्पूर्ण लगानीकर्ताहरू लगायत यसमा संलग्न, यसको विकासमा संलग्न हुनुभएका प्रत्येकलाई तथा यसका सहभागी हुनुभएका, चाहे संस्थागत रूपमा होस्, चाहे व्यक्तिगत रूपमा होस्, चाहे नेपाल सरकारको तर्फबाट सहजता गराइदिन सहजकर्ताको भूमिकामा रहनुभएका प्रत्येक हाम्रो राष्ट्रसेवक कर्मचारीहरू, म यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन पनि चाहन्छु। यहाँहरूको दृढ इच्छा शक्तिलाई म उच्च सम्मान पनि दिन चाहन्छु। गोदावरी क्षेत्र प्रकृतिको वरदान हो, तर प्रकृति मात्र भएर पुग्दैन, यसलाई अनुभूतिमा बदल्न स्तरीय पूर्वाधारको आवश्यकता पर्दछ। यो होटेलले गोदावरीलाई केवल घुम्न आउने ठाउँ मात्र होइन, गन्तव्य आतिथ्यताको केन्द्र बनाउन थप बल प्रदान गर्नेछ भन्ने मैले विश्वास लिएको छु। राज्यले अवलम्बन गरेको तीन खम्बे अर्थनीतिको एक प्रमुख खम्बा निजी क्षेत्र हो। निजी क्षेत्रको आँट, गतिशील क्षमता र नैतिक व्यावसायिकता नै अर्थतन्त्रको मेरुदण्ड हो भन्ने मेरो विश्वास छ। पर्यटन क्षेत्र हाम्रो लागि तुलनात्मक लाभको क्षेत्र हो, तथापि अपेक्षित लाभ हासिल गर्न नसकेको यथार्थ हाम्रो माझमा रहेको छ। पर्यटकको औसत बसाइ 14 दिन पुर्याउन पनि सकिएको छैन। औसत खर्च प्रतिदिन मैले जानकारी पाए अनुसार $41 को हाराहारीमा छ। त्यसलाई पनि बढाउनु पर्ने अवस्था छ। यसलाई आशातीत लक्ष्यमा पुर्याउन निजी क्षेत्र, सरकार, सञ्चार माध्यम र आम सरोकारवालाको अहम भूमिका हुन्छ। हाम्रो पर्यटन क्षेत्रमा नयाँ आयामको रूपमा सम्भाव्यता देखिएका वेलनेस टुरिज्म, साहसिक पर्यटन, खेल पर्यटन, मेडिकल पर्यटन लगायतलाई निजी क्षेत्रले अवसरको रूपमा लिएको छ भन्ने अपेक्षा समेत गरेको छु र नेपाल सरकारको रणनैतिक प्राथमिकताको विषय समेत रहेको भन्ने अवगत गराउन चाहन्छु। के यो एक हप्ता मैले विगतको एक हप्ता राष्ट्रिय सभामा बिताउनु पर्यो। राष्ट्रिय सभामा मैले बिताउँदाखेरि त्यहाँनिर पर्यटन ऐनको लागि भनेर विधेयक तर्जुमा गरेर लामो समयदेखि छलफलको क्रममा रहेको रहेछ। त्यसमा हाम्रो महानिर्देशकज्यू पर्यटन विभागको कता हुनुहुन्छ, यतै हुनुहुन्छ, उहाँहरूको सहयोग लिएर त्यहाँ जति सहजता हुनसक्छ निजी क्षेत्रको लागि सहज वातावरण बनाइदिनको निमित्त, एउटा पोजिटिभ इन्भाइरोमेन्ट क्रिएट गर्नको निमित्त जे जति सहयोग हुन्छ त्यसको निमित्त हामीहरूले त्यहाँ पर्याप्त स्थानहरू खाली राखेका छौँ र हाम्रा कुराहरूलाई त्यहाँ राष्ट्रिय सभाको समक्ष पनि हामीले पुर्याएका थियौँ। लामो लिस्ट त्यसमा चाहिँ साहसिक पर्यटनदेखि लिएर पर्यटन कस्तो कस्तो पर्यटनका क्षेत्रहरू छन् भन्ने कुरालाई हामीले खुला गर्ने त्यहाँनिर नीति अवलम्बन गरेका छौँ र त्यो अस्ति मात्रै उसको राष्ट्रिय सभाबाट पारित भएर अब नयाँ प्रतिनिधि सभा गठन भएपछि त्यो प्रतिनिधि सभामा जान्छ। यहाँहरूको माझमा फेरि छलफलको निमित्त छ। केही कुराको कमी कमजोरी रहेछ भने म यहाँ होटल एसोसिएसनका अध्यक्षज्यूलाई देखिराखेको छु या अरू व्यवसायीहरू हुनुहुन्छ, अरू सङ्घ संस्थाहरू हुनुहुन्छ, यहाँहरूले आफ्नो पृष्ठपोषण पार्लियामेन्टमा पनि दिन सक्नुहुन्छ। किन भन्दाखेरि हामीले कम्प्रिहेन्सिभली सबै कुरा ल्यायौँ जस्तो मलाई लाग्दैन। सरकारले पहिले साबिकमा बनाएको एउटा मस्यौदालाई हामीले परिमार्जन गरेर दिएका छौँ र त्यसमा हामीले सहजताको वातावरणहरू हामीले बनाउने कोसिस गरेका छौँ। जो पनि हुनुहुन्छ संलग्न भएको, म सबैलाई बधाई तथा शुभकामना दिँदै म यहाँहरूबाट बिदा हुन्छु। यहाँहरूको दिन सुखद रहोस्, आगामी दिनहरू समृद्ध रहोस् भन्ने कामना गर्दछु। धन्यवाद।
आज हामी यो कार्यक्रम निजी क्षेत्रले अहिले माननीय मन्त्रीज्यूले भनेको जस्तै जो निजी क्षेत्र यो जेएनजी आन्दोलन पछाडि जुन उठ्नको निमित्त जो प्रयत्न गरेको छ यो पर्यटन क्षेत्र, त्यसमा पनि यो क्षेत्रमा चाहिँ हामीले जुन यो गोदावरी होटल स्थापना गरेर हामी अगाडि बढ्नलाई एउटा जुन मेसेज दिनको निमित्त मैले माननीय मन्त्रीज्यूलाई उहाँका कार्यकक्षमै गएर यो उद्घाटनको लागि आइदिनु अनुरोध गरेँ। उहाँ आज आइदिनु भयो। यो निर्वाचन आचार संहितालाई पनि मिलाएर यसको उहाँले यसलाई चाहिँ मिलाएर सम्बन्धित निकायसँग छलफल गरेर आज हामीलाई जुन ऊर्जा दिन यहाँ उपस्थित हुनुभएको छ उहाँलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। मैले यो गोदावरी क्षेत्रको अलिकता यो होटल स्थापनाको विषयमा अलिकता म जोड्न चाहन्छु। यो चाहिँ आजभन्दा करिब 7-8 वर्ष अगाडि हामी स्थानीय यहाँ विशेष गरी श्यामकृष्ण सिलवाल जो समाजसेवी हुनुहुन्थ्यो उहाँले र हाम्रो डाक्टर कुशेन्द्र मच जो हाम्रो पूर्व अध्यक्ष हुनुहुन्थ्यो उहाँ लगायत म हामी लगायत यो क्षेत्रमा चाहिँ एउटा होटल बनाउने भन्ने एउटा स्केलमा बनाउने भन्ने हामी कन्सेप्टका साथ अगाडि बढिरहँदा हाम्रो विजय मल्ल लगायत सरहरू, हाम्रो मदनलाल जोशी लगायत अन्य सरहरूले यो क्षेत्रमा यो ठाउँमा जुन यो प्राकृतिक मन यो रमणीय स्थलमा चाहिँ हामीले अलि एउटा स्ट्यान्डर्ड 5 स्टार स्ट्यान्डर्डको होटल बनाउँ भन्ने कन्सेप्टका साथ हामीले यो सुरुवात गऱ्यौँ र यसलाई सहयोग गर्नको निमित्त विशेष गरी यो गोदावरीलाई चाहिँ यसलाई यो अलिकता पर्यटनलाई प्रवर्धन गर्नुपर्छ भन्ने स्थानीय तहका नेताहरू विशेष गरेर पूर्व मान्य हाम्रो नवराज सिलवाल जो संसदमा हुनुहुन्थ्यो उहाँले पनि यो टुरिस्ट डेस्टिनेसन कन्ट्री 100 डेस्टिनेसन कन्ट्रीमा चाहिँ यो गोदावरी क्षेत्रलाई पनि उहाँले प्रमोटका साथ अथवा यो 100 गन्तव्य मुलुक देशैभरिको 100 गन्तव्य पर्यटन क्षेत्रमध्ये यो पनि गोदावरी पनि यो एउटा है भन्ने हिसाबले उहाँले जुन लबिङ गर्नुभयो र यो हामी 100 डेस्टिनेसन टुरिज्म सेक्टरभित्र पऱ्यौँ। त्यसको निमित्त म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। यो निर्माण गर्नको निमित्त स्थानीय यो एरियाका स्थानीय वन लगायत सम्पूर्ण स्थानीयहरूको जुन सहयोग छ उहाँहरूलाई पनि म विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। यो एरिया गोदावरीको एरिया यो पुरानो यो पर्यटक डेस्टिनेसन हो। यसमा 12 वर्ष मेला जो सिंहस्थ मेला यहाँ गोदावरी मेला 12 वर्षमा लाग्छ, त्यो लगायत बोटानिकल गार्डन यो चाहिँ यो वन जङ्गल जहाँ चाहिँ नेपालमा सबैभन्दा बढी बर्डहरू अथवा चराहरूको प्रजातिहरू यो यहाँ हेर्नको निमित्त विदेशी लगायत स्वदेशका मान्छेहरू आउनुहुन्छ। 200 भन्दा बढी प्रजातिका चराहरू यो क्षेत्र यो संरक्षित क्षेत्रमा चाहिँ यो यहाँ पाइन्छ र नेपालमै नपाइने यो चराचुरुङ्गी लगायत यसको जुन रमणीय स्थल छ यसको निमित्त पनि जुन पर्यटन क्षेत्र बनाउनको निमित्त जो हाम्रो यो क्षेत्रका मान्य लगायत पूर्व यो एरियाका राजनीतिज्ञहरूले जुन किसिमको साथ सहयोगको सहित यो होटललाई पनि सहयोग गर्नुभयो उहाँहरूलाई पनि धन्यवाद दिँदै आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू हामीलाई हौसला प्रदान गर्नको निमित्त हाम्रा अतिथि एफएनसिसिआईका नेतागण लगायत नेतृत्वगण लगायत निज क्षेत्रका विभिन्न प्रतिष्ठित व्यक्तिहरूलाई पुनः एकपटक हार्दिक धन्यवाद व्यक्त गर्दै आजको यो कार्यक्रम सभापतिको आदेशले म यहीँ समापन भएको घोषणा गर्न चाहन्छु र सँगसँगै हामी यो पछाडि प्रमुख अतिथि लगायत अतिथिज्यूहरूलाई यो होटल एक चरण भिजिट गराउने र हामी दिवा भोजमा सरिक हुनेछौँ र सम्पूर्ण अतिथिज्यूहरूलाई दिवा भोजमा सरिक भइदिनको लागि हार्दिक अनुरोध गर्दै यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।
नमस्ते, गुड टिभीमा यहाँलाई स्वागत छ।
नमस्ते। हजुर नमस्ते।
हजुरको शुभ नाम?
म विजय मल्ल, यस गोदावरी होटल लिमिटेडको अध्यक्ष।
यस होटलको अध्यक्ष हजुर, यही ठाउँलाई नै चुज गर्नुपर्ने हजुरको यो होटलको लागि चाहिँ केही विशेषता?
अब खास गरेर यो टुरिज्म सेक्टरमा लाग्दा काठमाडौँ धेरै क्राउडेड, पल्युटेड र अब जता हेऱ्यो घरै घर। यो ठाउँमा आउँदा जुन हामी काठमाडौँवासी यहाँबाट 15 मिनटको ड्राइभमा आउँदा पनि जुन हिमाल, ग्रिनेरी, यो हरियाली, स्वच्छ वातावरण देख्छ। अब हामीले चाहिँ काठमाडौँभन्दा बाहिर पनि हामी नेपालीहरूलाई सास फेर्ने वा एउटा मनोरञ्जन, मिठो खाने उद्देश्यले नै हामीले बनाएको हो। र विशेष गरेर गोदावरी चाहिँ पहिलादेखिबाट के पूर्वकालदेखिबाट नै एउटा रमणीय स्थल, बोटानिकल गार्डन, ह्याकिङ, ट्रेकिङ भएको ठाउँ, त्यसको लागि पनि र देशको अहिलेको परिस्थितिमा एउटा शान्त ठाउँ रमणीय ठाउँमा चाहिँ एउटा होटल बनाउनुपर्छ भन्ने उद्देश्यले अमेरिकाको बेस्ट वेस्टिन जस्तो एउटा ब्रान्डलाई ल्याएर हामीले सञ्चालन गर्न दियौँ अपरेटरको रूपमा। र हाम्रो उद्देश्य भने चाहिँ यो ठाउँमा एउटा स्वच्छ वातावरणमा मान्छे आएर केही समय रमाइलो गर्ने, आफ्नो समय बिताउने, विभिन्न उहाँहरूको कार्यहरू गर्नको लागि चाहिँ हामीले स्थापना गरेको।
इन्भाइरोमेन्टलाई नै टार्गेट गरेर
विशेष गरेर इन्भाइरोमेन्ट पनि हो र शान्त र यो टोटल्ली पल्युसन फ्री ठाउँमा चाहिँ र रमणीय स्थल, हिमाल देख्ने, जङ्गलहरू र विभिन्न ट्रेकिङदेखि विभिन्न जस्तो नेपाल गभर्मेन्टले अहिले जेनजी आन्दोलनमा जुन यो ठुलो एउटा हल जल्यो, अब यो सबै कुराले चाहिँ उपयुक्त स्थलमा चाहिँ होटल आवश्यक छ भन्ने मनसाले नै होटल बनाएको।
यो जेनजी आन्दोलन भन्दै हुनुहुन्छ नि होइन, यतिको यो उसमा नै कतिको रिस्क अब यो मार्केटको हिसाबले पनि?
अब आज हामीले ग्रान्ड ओपनिङ गर्यो। हामीले प्री ओपनिङ त आजभन्दा 1.5 महिना अगाडिदेखिबाट हाम्रो होटल टोटल्ली हाम्रो अकुपाइड छ, राम्रो बिजनेस गरेको हामीले महसुस गरेको छौँ।
हजुर,
आजसम्म हामीले विभिन्न नेपाली कर्पोरेट सेक्टरको विदेशीहरूलाई पनि सेवा दिने मौका पायौँ र त्यसले गर्दा चाहिँ यहाँ मार्केट छ, बिजनेस हुन्छ भन्ने हामी चाहिँ साह्रै नै उत्साहित छौँ।
विशेष टार्गेट चाहिँ हजुरले टुरिस्ट होइन, नेपाली अब जति पनि नेपाली समुदायको पनि हुन्छ नि, अहिले त अब धेरै अब पोखरा भ्याली बाहिर होइन धेरै ठाउँहरू चितवन हरेक सेक्टर टुरिस्ट एरियातिर जाने उसहरू पनि छ र उहाँहरूको लागि कतिको उपयुक्त यो कस्टिङको उसले पनि?
अब भने भन्न पर्दा चाहिँ अहिले टुरिज्म सेक्टरमा जुन यो खर्च छ यसलाई मेन्टेन गर्न र हामीले एउटा नेपालीलाई पनि सुहाउँदो र विदेशीलाई त हामी डलरमै चार्ज गर्छौँ, नेपालीलाई सुहाउँदो विशेष गरेर कर्पोरेट सेक्टरका जति पनि सानतिना फङ्सनहरू हुन्छ त्यसलाई क्याटर गर्ने हिसाबले हामीले यहाँ चाहिँ विभिन्न किसिमको हलहरू, भविष्यमा हामी ठुलो एउटा ब्याङ्केट, यो वेडिङ ऊहरू ठुल्ठुलो प्रोग्रामहरू लिने गरेर हामी बनाउँदैछौँ।
हजुर
अब यो ठाउँमा यो होटल जुन यो बेस्ट वेस्टिन प्लस भने चाहिँ एउटा 5 स्टार रेन्जको हो। अब यति गर्दै गर्दा मैले चितवनमा दुईवटा होटल खोलेको छु, सोल्टी वेस्टर्न रिसोर्ट पट्यानी चितवन र रिजेन्टा रिसोर्ट भत्तेरी भन्ने ठाउँमा, र अहिले निकटै यो यही 16 तारिकमा मनकामनामा सोल्टी वेस्टर्न रिसोर्ट मनकामना अहिले हामी प्री ओपनिङ गर्दैछौँ। यो सबै सेक्टरलाई हेर्दा गोदावरी चाहिँ काठमाडौँ नजिक र यो जुन यो वातावरण तपाईँहरूले पनि महसुस गर्नुहुन्छ, हामी खुल्ला रूपमा हामी सजिलो अक्सिजन प्राप्त गर्ने, मनोरम दृश्यहरू देख्ने गर्दा यो ठाउँ चाहिँ अहिले टुरिज्म सेक्टरको लागि चाहिँ राम्रो उपयुक्त ठाउँ हो जस्तो मलाई लाग्छ। र निकट भविष्यमा जुन हामी यहाँ एडिसनल एक्टिभिटिजहरू हामी डेभलप गर्दैछौँ त्यसले पनि काठमाडौँमा रहेका हामी नेपालीहरू चाहिँ यो होटलपट्टि आकर्षित हुन्छ जस्तो मलाई लाग्छ। हामी प्रमोसनल रेट भनेर हामी नेपालीहरूलाई विशेष गरेर विशेष हामीले डिस्काउन्ट दिएका छौँ र निकट भविष्यमा पनि नेपालीलाई सुहाउँदो र उहाँहरूले बियर गर्न सक्ने कस्टिङ चाहिँ हामी गर्छौँ।
हजुर, कतिपय अब बाहिर जान खोज्नेहरू हुन्छ नि, भ्याली बाहिर नै ह्याङ आउट गर्ने होइन, उहाँहरूलाई पनि त सहज हुने तरिकाले जस काठमाडौँको नजिक अब बाहिरै जानु परेन भन्ने टाइपले टार्गेट पनि गर्नुभएको होला।
अब हाम्रो विशेष त त्यही हो, काठमाडौँबाट नगरकोट, धुलीखेल जाँदा जाँदा मान्छे वाक्क पनि भइसक्यो। त्योभन्दा पनि नजिक 15-20 मिनट ड्राइभमा पुग्ने ठाउँ जुन चिजले चाहिँ उहाँहरूले जुन हामीले नगरकोटबाट हामीले फिल गर्छौँ त्यही किसिमको यति नजिक ठाउँ चाहिँ यो हो जस्तो मलाई लाग्छ। अब यो होटलमा चाहिँ यो जुन बेस्ट वेस्टिनले जुन म्यानेजमेन्ट अहिले लिइरहेको छ, उनीहरूको स्तर जुन खानाको स्तर भयो, अरू हाम्रो हाउसकिपिङहरूदेखिबाट हाम्रो जिम भयो, स्पा, साउना होइन, बडी केयर सम्बन्धी सबै कुराले पूर्ण होटेल भएको हिसाबले पनि हामी काठमाडौँवासीहरू यहाँ आएर बस्दा उहाँले सबै फ्यासिलिटी पाउने भएर त्यो नै एउटा आकर्षण हो जस्तो लाग्छ। हामी नेपालीलाई सुहाउँदो प्राइसमै हामी त्यो सुविधा दिन्छौँ भनेर हामीले विभिन्न सोसियल मिडियाबाट पनि गरेका छौँ। र अहिले जति पनि तपाईँहरू आज त ग्रान्ड ओपनिङ भएको उसले चाहिँ अलिकता कम क्राउड देखिने हुन्छ, किनभने हाम्रै क्राउड बढी छ यो सेरेमनीकै हिसाबले। अरू बेलामा तपाईँको हाम्रो जो नेपालीहरू, हाम्रो दाजुभाइ दिदीबहिनीहरू आउनुहुन्छ, उहाँहरूले अल they whoever comes यस्तो राम्रो, यस्तो मिठो, यस्तो एफोर्डेबल प्राइस भनेर उहाँहरूले हामीलाई कमेन्ट दिनुभएको छ। त्यो पनि हाम्रो लागि चाहिँ एउटा प्रेरणाको स्रोत। अब होटेल हो, होटेलमा अब जो पनि आउन पायो होइन। अस्ति भर्खरै हाम्रा पूर्व प्रधानमन्त्रीजीहरू पनि आएर बस्नुभयो होइन। अब उहाँहरूलाई एज ए एउटा सम्मानको रूपमा हामी विशेष केयर गर्छौँ। तर हाम्रो प्रत्येक गेस्ट हाम्रो उहाँहरू हाम्रो एउटा गेस्ट हो, हाम्रो उयो अतिथि देव भव भनेको छ। हामी सबैलाई चाहिँ त्यो किसिमको अतिथि देव भव उहाँहरूलाई दिनपर्ने सुविधा, उहाँहरूको कमेन्ट, उहाँहरूले दिनुभएको सुझाव हामी आत्मसात गर्छौँ र त्यो सानातिना जुन सुधार्न पर्ने चिजहरू छ त्यो पनि भविष्यमा हामी सुधार गर्दै जान्छौँ।
देखिँदा नै थाहा हुन्छ होइन, अब यति ठुलो बिल्डिङ होइन, लग्जरियस टाइपको, फुल स्विमिङ पुल अनि जिम हलदेखि स्पादेखि सबै कुरा, यसमा लगानीको उस चाहिँ कति जति?
अब हामी सम्पूर्ण साथीहरू, विशेष गरेर हाम्रा पूर्व अध्यक्षजीहरू, हाम्रो राजेन्द्रजीहरू, उहाँहरूकै हामी एउटा समूह मिलेर यो निर्माण गर्यौँ। यसको हालसम्मको लागत चाहिँ 160 करोड चाहिँ हाम्रो अहिले हालसालै हाम्रो अडिट ब्यालेन्स सिटमा देखेको छ। 160 करोड चाहिँ हाम्रो टोटल लगानी छ र निकट भविष्यमा थप निर्माण कार्यहरू जुन 5 स्टार क्याटेगोरीलाई पुग्नलाई चाहिँ हामीले केही थप अझ 5-7 करोड रुपियाँ एड हुन सक्ने हामीले एउटा फिजिबिलिटी स्टडी गरेका छौँ र अहिलेसम्मको हाम्रो लगानी चाहिँ 160 करोड र यसमा जति पनि सुविधाहरू छ, हामीले एउटा होटेलमा चाहिने एउटा यो ठाउँमा जुन हाम्रा विदेशी पाहुनाहरू, नेपाली पाहुनाहरूलाई पूर्ण रूपमा दिन सक्ने फेसिलिटी हामीले निर्माण गरेका छौँ। हाम्रो डाइनिङहरू, हाम्रो सेफहरू अल इन्टरनेसनल क्वालिटीको सेफहरू छ। हाम्रो जति पनि खानाहरू हाइजेनिक मात्रै नभएर स्वास्थ्यकर पनि हुन्छ र हामीले विभिन्न नेपाल सरकारको निकायबाट हामीले त्यो सर्टिफिकेट पनि प्राप्त गरेका छौँ। र हामी स्थानीय चिजलाई हाम्रो फर्स्ट प्रायोरिटी, अघि पनि मैले मेरो सानो स्पिचमा भनेको थिएँ, स्थानीय चिजलाई चाहिँ हामी प्रमोट गर्न चाहन्छौँ। हाम्रो किसान दाजुभाइले उत्पादन गरेको चिजहरू, यहाँका दही, मही वा अन्य तरकारीहरूदेखिबाट इभन यहाँका जुन हाम्रो नजिक हामीले उत्पादित चामलदेखिबाट त्यो चिजको विशेष परिकार हामी हाम्रो गेस्टलाई चाहिँ हामी चखाउन चाहन्छौँ र जुन चिजले चाहिँ यो स्थानीय चिजको प्रमोट पनि होस् भन्ने हामी चाहन्छौँ। हामी नेपाली जस्तो आज हाम्रो बेस्ट वेस्टिनको हाम्रो चाइनिज मिस्टर ह्यारीहरू आउनुभएको थियो। हामीले यहाँको चिज उहाँलाई खुवाउँदा they was very much impress. ओहो, यस्तो पनि मिठो भए, मैले त अमेरिकामा इन्डियन रेस्टुरेन्टमा जाँदा यस्तो spicy, it was so difficult to eat भन्थ्यो। आज हाम्रो खानेकुरा यहाँको स्थानीय जुन स्वाद छ, यहाँको हाम्रो अर्ग्यानिक चिजहरू छ, त्यो चिज खुवाउन पाउँदा जुन गेस्टहरू ह्याप्पी हुनुहुन्छ नि, हामीलाई त्यसमै हाम्रो खुसी हुन्छ।
ग्रान्ड ओपनिङमा हामीलाई पनि सम्झिनुभयो, तपाईँहरूलाई पनि धेरै धेरै शुभकामना सहित बिदा हुन्छु। धन्यवाद।
Thank you बहिनी।
दर्शकबिन, अहिले हामी गोदावरी फरेस्ट होटलको 7औं तल्लाबाट यो दृश्य क्याप्चर गरिरहेका छौँ। आज मसँग हुनुहुन्छ गोदावरी फरेस्ट होटलको बोर्ड अफ डिरेक्टर राजेन्द्र भण्डारी। उहाँसँग यो होटलको बारेमा अझै विस्तृत रूपमा जान्ने कोसिस गर्नेछौँ। उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सर।
धन्यवाद।
ओके, आज एकदमै ग्रान्ड ओपनिङ भयो होइन?
हजुर हजुर
हामीले सबै माहौलहरू पनि देख्यौँ, यहाँको सबै कुराहरू देख्दाखेरि एकदमै हाइफाई, एकदम लग्जरियस छ, लाइक युरोप टाइपको तपाईँहरूको होइन?
हजुर हजुर।
यो कन्सेप्ट चाहिँ कसरी आयो?
यो कन्सेप्ट हामीले 6-7 वर्ष अगाडि चाहिँ यो गोदावरीको जुन यो प्राकृतिक यो जङ्गलको छेउमा रहेको हाम्रो यो जग्गा थियो, त्यहाँ चाहिँ एउटा मोडर्न बिल्डिङ सहितको एउटा चाहिँ हाई लग्जरियस किसिमको एउटा होटल चाहिँ बनाऊ भन्ने कन्सेप्टमा हाम्रो ग्रुपले, एउटा ग्रुपको लिड चाहिँ मैले गरिरहेको थिएँ। हामीले त्यो कन्सेप्टसहित यहाँ यो बिल्डिङ हामीले यो एउटा सिप डिजाइनमा बिल्डिङ चाहिँ डिजाइन गरियो। त्यस पछाडि चाहिँ यसलाई चाहिँ हामीले चाहिँ कसरी लग्जरियस दिने त, त्यो लग्जरियस दिनको निमित्त चाहिँ हामीले यसका रुमको डेकोरेसन, फ्रन्ट इन्ट्रान्सदेखि लिएर ओभरअल यो होटलको इन्भाइरोमेन्ट कस्तो क्रिएट गर्ने भन्ने विषयमा चाहिँ हाम्रो आर्किटेक्ट इन्टेरियरहरूसँग चाहिँ कन्सल्ट गरेर हामीले चाहिँ यो सुरुवात गऱ्यौँ।
हजुर हजुर।
यसको डिजाइनर चाहिँ एकजना अमेरिकामा पढ्ने एकजना स्टुडेन्ट जो नेपाली राम्रो स्टुडेन्ट हुनुहुन्थ्यो, यङ स्टुडेन्ट हुनुहुन्छ, युनिभर्सिटी टपर हुनुहुन्थ्यो, उहाँले चाहिँ फर्स्टमा कन्सेप्ट डिजाइन चाहिँ उहाँले गर्नुभएको थियो र पछि चाहिँ यो चाहिँ सञ्जय श्रेष्ठ जो डिजाइन सेलको एकजना साथी हुनुहुन्छ, उहाँ के अरे इन्टेरियर हुनुहुन्छ, उहाँले इन्टेरियर गर्नुभयो र हामीले चाहिँ त्यो गरिसके पछाडि अहिले चाहिँ हामी 6-7 वर्षमा चाहिँ 6 वर्षमा चाहिँ कम्प्लिटली गरेर हामीले सञ्चालन गरेको 3-4 महिना भएर यो आज ग्रान्ड ओपनिङ हुँदैछ।
हजुर। ओके ओके, भनेपछि यो 6 वर्ष अगाडिदेखिको यो बनिरहेको थियो यहाँ
यो 6 वर्षदेखि सुरुवात भएर यो करिब 6 महिना अगाडि हामीले चाहिँ 6 महिना अगाडि ओपनिङ गऱ्यौँ।
सुरुवाती गरेर ओपनिङ गर्नुभयो नर्मल तरिकाले, आज चाहिँ ग्रान्डै भयो।
हो, आज चाहिँ ग्रान्ड ओपनिङ भयो।
ओके, अब यो लग्जरियस देख्दाखेरि चाहिँ अब नर्मली जो कोही मान्छेलाई पनि भिडियोहरू हेर्दाखेरि, फोटोहरू हेर्दाखेरि पनि वाउ टाइपको त छ, तर अझै धेरै एक्सपेन्सिभ होला भन्ने टाइपको पनि लाग्ला होइन?
हो,
कसरी त्यसलाई व्यवस्थापन गर्नुभएको छ अथवा कस्तो किसिमको कस्टमर चाहिँ तपाईँहरूको टार्गेट लिस्टमा हो?
यसमा हाम्रो सबै किसिमको कस्टमर हुन्छ। जस्तै हाम्रो एउटा यो होटल चाहिँ अमेरिकाको बेस्ट वेस्टर्न ब्रान्डले चाहिँ बेस्ट वेस्टर्न प्लस रिजोर्टको रूपमा यो सञ्चालन गरेको छ।
ओके
यो चाहिँ 4 स्टार लग्जरियस, 4 स्टार डिलक्सको रूपमा सञ्चालन गरेको छ।
ओके हजुर।
यो विदेशी गेस्टहरूलाई चाहिँ उहाँहरूले बुकिङ गरेर आउँदा अलि महँगो पर्छ र यो चाहिँ $100 भन्दा माथि चाहिँ उहाँहरूले चाहिँ तिरेर चाहिँ हाम्रोमा पर नाइट चाहिँ बस्नुहुन्छ भने यो अन्य लोकल गेस्टहरू, कर्पोरेट गेस्टहरू, हामीले इभेन्ट म्यानेजमेन्टहरू गर्ने गेस्टहरूलाई पनि हामीले त्यही अनुसारको रेटहरू चाहिँ मिलाएको छौँ, जस्तै नेपालीहरूले एफोर्ड गर्न सक्ने किसिमकै छ।
हजुर। ए ओके।
र दोस्रो चाहिँ हाम्रो यो ओपनिङ, ग्रान्ड ओपनिङकोमा चाहिँ हामीले विशेष चाहिँ डिस्काउन्ट सहितको यो सर्टेन टाइममा चाहिँ यो डिस्काउन्ट अफर पनि राखेको छौँ, उहाँहरूले त्यो सुविधा लिन सक्नुहुन्छ।
कहिलेसम्म सर यो डिस्काउन्ट अफर चाहिँ?
यो हामी 1 महिना छ र त्यसको थप पनि हुनसक्छ।
ए ओके ओके।
यो चाहिँ ग्रान्ड ओपनिङ मन्थ भनेर हामीले चाहिँ यसलाई डिक्लेयर गरेर हामीले त्यो सुविधा दिएका छौँ।
भनेपछि अहिले तत्कालै कसैले बुकिङ गर्यो होइन, सर शुक्रबारको दिन चिल आउट गर्नु पर्यो भनेदेखि बुकिङ गर्यो भनेदेखि चाहिँ हेभी डिस्काउन्ट पाउन सक्नुहुन्छ यहाँनिर।
हजुर हजुर, हेभी डिस्काउन्ट पाउनुहुन्छ। सँगसँगै उहाँहरूले कर्पोरेट बिजनेसहरू पनि आउँछ, उहाँहरूलाई पनि विशेष सुविधाहरू चाहिँ हामीले दिन्छौँ र त्यही अनुसारको विशेष डिस्काउन्ट सहितको व्यवस्था छ।
हजुर।
उहाँले एफोर्ड गर्न सबै किसिमको नेपाली जो चाहिँ होटलबाट जुन सुविधा लिन चाहनुहुन्छ, नेपालीहरू हुन्छ, विदेशी हुन्छ, उहाँहरूलाई हामी त्यही अनुसारको चाहिँ यो अफरसहितको यो ग्रान्ड ओपनिङको चाहिँ सुविधाहरू हामीले चाहिँ यो अहिले अफरमा राखेका छौँ।
भनेपछि अब यति धेरै कम्पिटिसन छ, रिजोर्ट होटलहरू म्याक्सिमम् बनि पनि राखेको छ। अहिले त क्राइसिसले गर्दाखेरि होइन अलिकति कति धेरै क्लोज गरेर हिँड्ने अवस्थामा पनि तपाईँहरूले चाहिँ यत्रो ठुलो बिल्डिङ बनाइराख्नु भएको छ होइन?
हजुर हजुर
सो यो होटलमै आउनुपर्ने जो कस्टमरहरूले यो हेर्दै हुनुहुन्छ अथवा चाहिँ भोलि यहाँ आउन चाहनेहरूले यहाँ फेसिलिटिजहरू चाहिँ के के पाउनुहुन्छ?
हजुर, हो। यसलाई सबैभन्दा ठुलो होटलमा महँगो भन्दा नि कति सुविधा दियो, कसरी फेसिलिट, कसरी लग्जरियस, मान्छेलाई बढी आनन्द दिने भन्ने कुरा ठुलो कुरा हुन्छ होटल इन्डस्ट्रीमा चाहिँ। त्यही कारणले गर्दा हामीले यसलाई चाहिँ यसको फेसिलिटी गेस्टहरूलाई चाहिँ सर्भिस राम्रो दिने, गेस्टहरूको टेक केयर गर्ने, फुडहरू चाहिँ हामीले एकदमै उहाँहरूलाई चाहिँ आनन्द दिने किसिमले हामीले फुडहरू प्रोभाइड गर्ने, लोकलदेखि इन्टरनेसनलदेखि लिएर विभिन्न डिफ्रेन्ट भेराइटिजहरूको मेनुदेखि लिएर त्यो सुविधा दिने, सँगसँगै त्यसको फिचर एड गर्नको निमित्त उहाँहरूलाई कसरी लग्जरियस फिल दिने त। हामीसँग टपमा चाहिँ infinity swimming pool with heating swimming pool सहितको त्यो छ।
okay.
हामी यहाँबाट हाइकिङ जान्छौँ होइन, यो बोटानिकल गार्डन छ यो एरियामा। हामीसँग यो नजिकै, यो होटलको नजिकै रहेको पुरै जङ्गल, यहाँ चाहिँ नेपालमा सबभन्दा धेरै प्रजातिका चराहरू पाउने, जस्तै 200 भन्दा बढी प्रजातिका बर्ड वाचिङ सेन्टर यहाँ छ।
हजुर। ओके।
यो चाहिँ हामी ठ्याक्कै यसको चाहिँ फुलचोकीको काखैमै छौँ हामी। फुलचोकीसम्म हाम्रो हाइकिङ ट्रेलको रूपमा चाहिँ यो पछिल्लो समय छ।
हो।
र सँगसँगै यहाँ चाहिँ वृद्ध वृद्धाहरू, बच्चाहरू, उहाँहरूलाई इन्भाइरोमेन्ट चाहिँ यहाँ चाहिँ फिल हुने किसिमको पिसफुल इन्भाइरोमेन्ट लगायत इन्टरनेसनल गेस्ट, लोकल गेस्ट, सबै किसिमको गेस्टहरूलाई चाहिँ हामीले म्यानेज गरेका छौँ।
पिसफुल खालको। ओके।
उहाँहरूको टेस्ट अनुसारको चाहिँ हामीले त्यो फेसिलिटी दिन्छौँ। त्यस कारणले गर्दाखेरि हामी सबै सबै किसिमको गेस्टहरूलाई चाहिँ हाम्रो त्यो प्राइस इफेक्ट के अरे इफोर्ट पनि हुने, प्लस सँगसँगै लग्जरियस पनि दिने, सबै किसिमकोलाई टार्गेट गरेर हामीले रुमहरूको त्यही अनुसारको हामीले वर्गीकरण पनि गरेका छौँ।
भनेपछि पोइन्ट वाइज रूपमा भन्नुपर्दा, क्लियरली भन्नुपर्दा, जनताले बुझ्ने गरेर भन्नुपर्दाखेरि होइन, एउटा भनेको पिसफुल इन्भाइरोमेन्ट, रिफ्रेस हुने कुरा आइहाल्यो होइन, आउटिङ गरेर बस्ने भन्ने बित्तिकै।
हजुर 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 एकदम हजुर हजुर हजुर
अर्को भनेको त्यो लग्जरियस, त्यसमा स्विमिङ पुलदेखि लिएर हाम्रो जिम हलसम्म छ,
लग्जरियस जिम हल, स्पाहरू सबै कुरा छ।
स्पा सहित छ होइन, उसलाई टेन्सन भएन हेल्थ वाइज पनि होइन।
हजुर, टेन्सन भएन, हेल्थ वाइज पनि। हजुर
र अर्को फुडको लागि पनि हो, मान्छेले इन्टरटेन गर्ने, इन्जोय गर्ने भनेको।
हजुर हजुर हजुर।
सो फुडमा चाहिँ कस्तो कुरालाई तपाईँहरूले प्रमोट गर्नु भएको छ?
यो फुडमा चाहिँ हामीले इन्टरनेसनल, कन्टिनेन्टल, तपाईँको Indian food, Chinese, continental, western सबै किसिमका होइन फुडसँगै तपाईँको अरबिक लगायत लोकल पनि नेपाली फुडहरू सबै फुडहरू चाहिँ हाम्रो मेनु चाहिँ यहाँ चाहिँ जो एउटा इन्टरनेसनल लेभलको सेफहरू हामीसँग हुनुहुन्छ, उहाँहरूले चाहिँ त्यो मेनु चाहिँ क्रिएट गर्नुभएको छ र त्यो उहाँहरूको डिमान्ड अनुसारको हामीले फुडहरू चाहिँ प्रोभाइड गर्छौँ।
ओ, भनेपछि यहाँ एकै खालकोलाई मात्रै टार्गेट गरिएको छैन, जसलाई जस्तो स्वाद परेको छ उसले उस्तै खालको खानेकुरा यहाँ आएर मजाले खान पाउँछ।
मजाले पाउँछ, सबै किसिमको चाहिँ फुडहरू एभाइलेबल छ हामीसँग।
ओके, अब यो यत्रो लग्जरियस बिल्डिङ देखिसकिसकेपछि एउटा क्वेसन छुट्यायो भनेदेखि त पक्कै पनि अपुरो हुन्छ होला, लगानी कति लाग्यो सर ढुक्कसँगले भन्नुपर्दा?
प्लिज। हजुर, यो यस्तो छ, हामीले यो ओभरअल 200 करोडको 2 अरबको प्रोजेक्ट हो। यो फर्स्ट इनिसियल फेजमा 160 करोड, 1 अरब 60 करोडको हाम्रो इन्भेस्टमेन्ट भइसकेको छ।
अह अह अह
अब हामीले यसलाई अझ मोर लग्जरियस दिनको निमित्त, यसलाई 5 स्टार डिलक्स दिनको निमित्त हामी सेकेन्ड फेजमा पनि बनाउँदैछौँ।
अह अह
त्यसो अर्को हाम्रो 40-50 करोडभन्दा बढी फेरि बन्छ। यसको कपी बिल्डिङ अर्को हामीसँग 2 रोपनी अरू एक्स्ट्रा जग्गा, 2-4 रोपनी जग्गा अरू एक्स्ट्रा छ, त्यो जग्गामा चाहिँ फेरि बनाएर यसलाई चाहिँ 5 स्टार डिलक्समा चाहिँ अपग्रेड पनि गर्ने, किन अहिले रुमको हिसाबले हामीसँग 83 मात्रै छ होइन।
हो हो हो, अह
नेपालको होटलको इन्डस्ट्रीको अथवा मापदण्डको हिसाबले 100 रुम प्लस हुनैपर्छ।
हजुर हजुर।
हामीले यहाँको 5 स्टार होटलको फिचर्सहरू चाहिँ सबै त्यो स्ट्यान्डर्ड मापदण्ड चाहिँ पुरा क्राइटेरिया पुर्याएको छौँ, तर रुमको हिसाबले हामी पुगेको छैनौँ। त्यसलाई चाहिँ हामी पुर्याउने गरी फेरि थप इन्भेस्टमेन्ट अराउन्ड 50 करोड जति गरेर चाहिँ हामी फेरि अपग्रेड गर्छौँ र यसलाई चाहिँ 5 स्टार डिलक्स चाहिँ र सबै सुविधा सम्पन्न चाहिँ हामीले बनाउँछौँ। त्यो चाहिँ फेज वाइजमा छ, त्यो सेकेन्ड फेजमा जान्छ। अहिले हाललाई चाहिँ 160 करोड, 1 अरब 60 करोडको लगानी भइसकेको छ।
को लगानी भइसकिसकेको छ। ल्यान्ड चाहिँ कति छ सर डल्लै यहाँ?
हामी यहाँ चाहिँ 10 रोपनी जग्गा हो अहिले हाल चाहिँ।
हजुर।
अब यसमा हामी थप्ने प्रोसेस पनि छ, हामी यसलाई थप्दै जान्छौँ र यसलाई चाहिँ अरू थप हाम्रो फेसिलिटी अथवा यो होटल एक्सटेन्ड गर्नलाई आवश्यक ल्यान्डहरू हामी किन्छौँ।
ओके, अब अहिलेको समयमा भनेको पछिल्लो समय हेर्दाखेरि नर्मल्ली बिजनेस हबै मानिने ठाउँहरू पनि तपाईँको सटर लगाएर राखिएको छ, धेरै होटलहरू चाहिँ पलायन भइसकिसके होइन, बिजनेस नभएर। तपाईँले त यत्रो ह्युज अमाउन्टमा कसरी यो रिस्क मोलेर गर्नुभयो अथवा यसमा स्कोप चाहिँ कसरी देख्नुभयो?
हामी यो होटल इन्डस्ट्रीमा भएका साथीहरूको ग्रुपको लगानी हो यो। हामीले अरू चितवनमा पनि यो ग्रुप कन्सेप्टमा चाहिँ चितवनमा पनि 2-3वटा होटल साथीहरूले सक्सेस गरिसक्नु भएको छ। सँगसँगै त्यो एक्सपिरियन्स हामीले यहाँ ल्याउँदैछौँ भनेर त्यो अनुभवसहित हामी चाहिँ त्यो बिजनेस स्ट्राटेजी चाहिँ हामी अपनाउँदैछौँ। सबै कुरा होटलमा चाहिँ सबभन्दा ठुलो सर्भिस र त्यो मान्छेलाई लग्जरियस अथवा सेफ अथवा हरेक कुराको इन्टरटेन दिने किसिमको चाहिन्छ। नेपालमा केही भएन अथवा केही नै हुँदैन भन्ने जुन भाष्य छ त्यसलाई चिर्नु नै पर्छ, किनभने मान्छेसँग छ तर मान्छेलाई आकर्षण गर्ने कुरा के हो त भन्ने कुरा, त्यो कुरा चाहिँ होटल इन्डस्ट्रीमा अथवा होटल जुन हामी सञ्चालन गर्ने कुरामा हुन्छ।
हो हो हो।
त्यस कारणले गर्दा हामीलाई सबभन्दा ठुलो कुरो मान्छेलाई चाहिँ सुविधा दिने र सर्भिस राम्रो दिने हो।
अह।
मान्छेलाई गेस्ट वेलकमिङदेखि लिएर गएर उहाँहरूलाई चाहिँ टेक केयरदेखि हस्पिटालिटीमा जुन हामीले सुविधा दिन्छौँ त्यो सुविधालाई आकर्षण गर्न सक्ने हो। त्यस कारणले गर्दाखेरि होटल नेपालमा यो सक्सेस हुँदैन भन्ने कुरा होइन, यहाँ धेरै होटलहरू सक्सेस नभए पनि छन्, धेरै होटलहरू सक्सेस भए पनि छन्।
अह।
त्यस कारणले गर्दा यसलाई चाहिँ सबभन्दा ठुलो गेस्टहरूको डिमान्ड अनुसारको उहाँहरूलाई कति फेसिलिटी दिन सक्यौँ, कसरी दिन सक्छौँ, हामी त्यो सर्भिस प्रोभाइडको चाहिँ एकदम मेन चाहिँ ठुलो लक्ष्य हो हाम्रो गेस्टको। त्यो कुरा चाहिँ हामीले ध्यानमा राखेर गऱ्यौँ भने अवश्य नै सक्सेस भइन्छ। यसलाई पोजिटिभ सोचौँ।
यो पक्कै पनि यो सर्भिसकै सेक्टर पर्यो होइन, यहाँ आउने भनेको तपाईँहरूको इन्कमको पार्ट एउटा पार्ट होला, तर सर्भिसको पार्ट पनि पर्यो होइन यो होटल बिजनेस भनेको।
हजुर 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 हजुर।
अब यहाँनिर आडमा यति ठुलो बिल्डिङ बनिराख्दा 2 अरब तपाईँहरूले लगानी लगाइराख्दा यहाँको जनताहरूले चाहिँ यहाँबाट के बेनिफिट पाउँछन् त? यहाँको लोकालिटीलाई चाहिँ कसरी समावेश गर्नुभएको छ तपाईँहरूले?
एक्ज्याक्टली हामीले सबैभन्दा ठुलो कुरो यो प्रपर्टी यहाँ भइसकेपछि यो लोकल वरिपरिका मान्छेले रोजगारी एउटा सिर्जना रोजगारी पाउँछ, सबभन्दा ठुलो चाहिँ मान्छेको त्यो एउटा हुन्छ। त्यो सँगसँगै यो क्षेत्रको यो टुरिज्म विकास सँगसँगै वरिपरिका अरू साथीहरूले नि यो टुरिज्म सेक्टर बिस्तारै त्यो कन्फिडेन्स डेभलप गर्छन् र विकास गर्छन् र यहाँ नजिकै अरू होटलहरू पनि चल्छन्। सँगसँगै यहाँका लोकल प्रडक्टहरू पनि, जस्तै यहाँका प्रडक्ट लोकल प्रडक्ट हुन्छ कि साग, दुध, दही लगायत यो कृषिका उत्पादन हुने त्यो किसिमका र हामीलाई चाहिने स्ट्यान्डर्ड उहाँहरूले नै उत्पादन गर्नुहुन्छ।
साग भनौँ, दुध दही भन्यो अथवा माछा कुखुराहरू हुनसक्छ।
हामी त्यो पनि यहाँ लोकल प्रडक्टलाई हामी प्रायोरिटी दिन्छौँ। अनि सँगसँगै यो गोदावरी एउटा पुरानो यो टुरिस्ट डेस्टिनेसन हो। यो चाहिँ गोदावरी भनेपछि आजभन्दा 50 वर्ष अगाडि पनि गोदावरी भनेपछि यो चाहिँ घुम्ने ठाउँ हो भन्ने त्यो थियो ठाउँ थियो होइन, टुरिज्म एरिया हो।
हजुर। हो, अलि टुरिज्म एरिया हो भन्ने टाइपको।
त्यो चाहिँ हाम्रा 2-3 पुस्ता अगाडिदेखिको थियो। त्यसलाई अब हामीले यसलाई खास यो क्षेत्र विकास पुर्याउनको निमित्त अलिकति यसलाई चाहिँ अलिक एक्सन गर्नको निमित्त यो लेभलको होटल आइसकेपछि अरू बिस्तारै होटलहरू पनि आउँछन्।
अगाडिदेखिको।
यहाँ बिस्तारै हामीले चाहिँ यो जस्तै काठमाडौँबाट नजिक, काठमाडौँको सेन्टर पोइन्ट सिंहदरबारबाट यो जम्मा 13 किलोमिटर डिस्टेन्समा छ रहेको छ। यतिको नजिक हुँदाखेरि हाम्रो यो डेस्टिनेसन विशेष गरी काठमाडौँभन्दा बाहिर जो नगरकोट, धुलीखेल जुन जान पर्ने थियो इन्टरटेनमेन्टको लागि, त्यो गेस्टहरू हामी यहीँ चाहिँ तान्न सक्छौँ।
हो, हो,
यहाँबाट नजिकबाट सनराइज भ्यूहरू हेर्न सकिन्छ। हामी यहाँबाट चाहिँ फुलचोकीबाट त्यो सबै यो काठमाडौँ उपत्यका लगायत तपाईँको माउन्ट एभरेस्टको भ्यूसम्म हामी यहाँबाट देख्न सकिन्छ। माउन्ट एभरेस्टमा सनराइज भ्यूदेखि सबै देख्न सक्छौँ। यहाँको पाउने जुन इन्भाइरोमेन्ट, वाकिङ ट्रायल, पिस, यहाँ चाहिँ मेडिटेसन गर्नदेखि लगायत यहाँ बोटानिकल गार्डन नजिकै छ, त्यहाँ घुम्न आउनको निमित्त अझ ठुलो चाहिँ 12 वर्ष मेला सिंहस्थ मेला यहाँ सुरु हुन्छ।
हो, ओके।
यो धार्मिक टुरिज्म सेक्टर पनि हो, एउटा ठाउँ पनि हो।
अह,
यहाँ कुण्ड छ, त्यहाँ मन्दिरहरू छ, त्यहाँ चाहिँ विशेष गरी यहाँ चाहिँ विभिन्न प्रत्येक हप्ता चाहिँ शनिबार चाहिँ ठुलो यहाँ पिकनिक सेन्टर पनि हो। त्यस कारणले गर्दाखेरि यहाँ घुम्न आउने यो कुरालाई टार्गेट गरेर हामी बिस्तारै विकास गर्छौँ र यो होटल आफैमा भन्दा पनि यो लोकालिटी, यो एरिया गोदावरीको लागि पनि यसले प्लस पोइन्ट गर्छ, हामी विकास गर्छौँ।
हो, ओके।
त्यस कारणले गर्दा
भनेपछि यहाँको जीवनस्तर उकास्नको लागि पनि यसले चाहिँ सहयोग गर्छ।
उकास्नको निमित्त महत्त्वपूर्ण भूमिका खेल्छ र यहाँ नजिकै अरू होटलहरू पनि बिस्तारै बिस्तारै चल्छन् भन्ने हाम्रो चाहिँ लक्ष्य छ, हाम्रो ठमाइ पनि छ, हामी त्यो प्रमोट पनि गर्छौँ।
ओके। ओके, अब आजदेखि ग्रान्ड ओपनिङ भएको छ होइन, यो भिडियो हेरिराख्नु हुने दर्शकहरू, किनभने काठमाडौँको कोलाहलमा बस्दा बस्दा सबजनालाई पिस चाहिएको हुन्छ।
हजुर हजुर हजुर
तपाईँले भने जस्तै वान नाइट स्टे गरौँ न अथवा अलिकति रिफ्रेस हौँ न भन्दाखेरि अलिक टाढो टाढोकै लोकेसन चुज गर्नुपर्ने कन्डिसनमा अहिले मेन हाइवेबाट जम्मा 13 किलोमिटरको डिस्टेन्समा, त्यो पनि बाटो मस्तको होइन, मजाले गाडी आइपुग्ने ठाउँमा यति राम्रो पिसफुल इन्भाइरोमेन्टमा तपाईँहरूले यो सर्भिस दिनको लागि रेडी गर्नुभएको छ होटल होइन।
हजुर हजुर।
सो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
13 किलोमिटर भन्दा नि विशेष गरी रिङ रोडको सात बाटोबाट यहाँ 8 किलोमिटर हो। यहाँ एयरपोर्ट र सिंहदरबार चाहिँ जम्मा 13 किलोमिटर हो।
ए ओके, ए ओके, हजुर हजुर।
अनि सेन्टर पोइन्टबाट 13 किलोमिटर भयो हुनाले जो पनि इजी एक्सेस हुन्छ। यहाँ चाहिँ फ्यामिली चाहिँ रिफ्रेसमेन्ट ट्रिपको लागि हुनसक्छ, ग्रुपको ग्यादरिङ हुनसक्छ, फ्यामिली भिजिट हुनसक्छ, इभेन्टहरू हुनसक्छ, विकेन्ड चाहिँ मनाउन सकिन्छ यहाँ।
हो हो।
सँगसँगै यहाँ आएर बेलुका बसेपछि इन्टरटेनमेन्ट सँगसँगै वरिपरिको एरियामा पनि हामी चाहिँ घुम्नको निमित्त हाइकिङ लगायत अन्य चाहिँ इभेन्ट्सहरू भनौँ हामी सञ्चालन गरेर उहाँहरूलाई इन्टरटेनमेन्ट प्रोग्रामहरू यहाँ हुन्छ।
आहा
त्यस कारणले गर्दाखेरि नर्मल मान्छेहरू बेसिकली हाम्रो लोकल हाम्रो नेपाली पर्यटकहरू, आन्तरिक पर्यटक पनि प्लस अन्तर्राष्ट्रिय बाह्य पर्यटक पनि हामी यो चाहिँ त्यो सुविधा दिएर हामी आकर्षण गर्छौँ।
आहा, बाह्य
उहाँहरूलाई आइसकेपछि एकचोटि यहाँ बसेपछि सुविधा दिएर जो पनि उहाँहरू जाँदा सन्तुष्ट बनाउने किसिमको हामी सुविधा चाहिँ दिन्छौँ हामी।
ओके, त्यसको लागि चाहिँ ढुक्क भएर गोदावरी फरेस्ट होटललाई सम्झिन सक्नुहुन्छ।
त्यसको ढुङ्गा होटल हजुर, त्यसको लागि चाहिँ गोदावरी फरेस्ट होटल, यसलाई चाहिँ ब्रान्ड गर्ने।
आहा
अब यसको नाम चाहिँ बेस्ट वेस्टर्न प्लस रिजोर्ट गोदावरीको नामबाट सञ्चालन हुनेछ आजदेखि, किनकि यो चाहिँ American brand Best Western Plus रिजोर्टले चाहिँ म्यानेजमेन्ट गर्दैछ।
आहा, ओके, हजुर, आहा, हजुर हजुर,
यसले त्यो सुविधा दिनेछ र सम्पूर्णमा जो चाहिँ यो टुरिज्ममा अथवा तपाईँको विभिन्न कार्यक्रम लगायत यो विकेन्ड जानुहुन्छ उहाँहरूलाई पनि यो टार्गेट गरेर हामी यहाँ आइसकेपछि उहाँहरूलाई सम्पूर्ण सुविधा चाहिँ हामी दिन्छौँ।
आहा, ओके, अब त्यसमाथि पनि अहिले भनेको ओपनिङको यो विशेष अफर चलिरहेको छ।
हजुर
सो जतिजनाले हेर्दै हुनुहुन्छ एकदम रिफ्रेस हुन मन लागेको छ, तपाईँहरूलाई ह्याङ भइरहेछ, ह्याङ आउट गर्नुपर्ने छ साथीहरूसँग, परिवारसँग, अथवा कुनै इभेन्टै गर्नुपर्ने छ पिसफुल ठाउँमा, होइन हामी दुई चारजना मात्रै पिसफुल ठाउँमा जाउँ भन्ने खालको छ भने पनि तपाईँहरूले एकदमै त्यो रिङ रोडबाट जम्मा 8 किलोमिटर होइन यो होटललाई सम्झिन सक्नुहुन्छ।
हजुर हजुर
तपाईँहरूले नम्बर पनि पाइराख्नु भएको छ, यसमा टक्क कल गर्नुहोस् र बुकिङ गराइहाल्नुहोस्, हेभी डिस्काउन्ट पाउनुहुनेछ। हजुरको अमूल्य समय र समाजको लागि धेरै धेरै धन्यवाद। साथै जति पनि टिम हुनुहुन्छ होइन, तपाईँहरूले एउटा यो क्राइसिसको सिचुएसनमा पनि यत्रो आँट गरेर होइन यहाँको पब्लिकहरूलाई पनि केही राहत होस् अथवा यहीँको केही व्यक्तिहरू जो चाहिँ रोजगार कहीँ छैन भनेर विदेशी राखेका छन् उनीहरूलाई पनि, सबैलाई त सकिँदैन, जिम्मा लिन पनि सकिँदैन, गभर्मेन्टले गर्ने कामहरू हो होइन, तर प्राइभेट सेक्टरबाट पनि हामीले चाहिँ केही व्यक्तिहरूलाई होइन दक्ष जनशक्तिलाई चाहिँ यहीँ रोजगार दिउँ भनेर जुन किसिमले आँट गरेर लगानी लगाउनु भएको छ, तपाईँहरूको सफलताको पनि कामना गर्न चाहन्छु।
हजुर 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 हस्, thank you.
हस् हस्, thank you so much, thank you.
हस्, thank you.